कुरा हो, किनभने समस्या उहाँहरूले देखिसक्नु भएको छ, बोकेर पनि लिएर जानुभएको छ। अब आफ्नो गोजीमा भएपछि त्यो समस्यालाई हाम्रोबाट के के दिनुपर्छ कागजपत्रहरू, जस्तो प्रकारले मैले बुवाआमालाई मेरो भएको कागजपत्र उहाँलाई बुझाएँ, त्यस्तै प्रकारले अमर सरलाई पनि म बुझाउन सक्छु कस्तो कस्तो एक एक स्कुलको भित्रको कागजपत्र छ, एपोइन्टमेन्ट किन हुँदैन, किन भएन, सरकारको अर्डरहरू कति नम्बरमा छ, सरकारले कति जियो अर्डर दिएको छ, एपोइन्टमेन्ट गर्ने अर्डर दिएको छ, त्यो सबै कुराहरू म मेरो तर्फबाट, हाम्रो तर्फबाट स्कुलको कागजपत्रहरू यहाँ छ, म उहाँहरूलाई दिन सक्छु र उहाँहरूलाई म अनुरोध गर्छु यो सबभन्दा छिटो समाधान होस् र स्कुल राम्रोसँगले चलोस् र यहाँको मान्छेको नानीहरू पनि भोलिको साथ भिडको साथमा स्कुलमा नानीहरू पढ्न नानीहरूलाई जागरुक होस्, पठाउन सकोस्। उहाँहरूलाई त्यही अनुरोध गर्दै मेरो विचारलाई के भन्छु भने धन्यवाद, उहाँहरूलाई त मुरी मुरी धन्यवाद दिन्छु। यसरी डिपार्टमेन्टको मान्छेहरू हप्तै पछि त कोही पनि आएको थिएन अहिलेसम्म त, त्यो त प्रायः हप्तै पछि जस्तो र यसरी हप्तै पछि आउँदा त मलाई आफैलाई पनि लाज लाग्छ, उहाँहरूको कुरा आउँदा हामी किन अलिकति अगाडि आएर नबसिदिने। र उहाँहरूलाई मुरी मुरी धन्यवाद र यसलाई चाँडोभन्दा चाँडो स्कुललाई चाहिँ स्कुलको जुन समस्या छ समाधान गरिने अनुरोध गर्दै हजुरहरू जति पनि आज धेरै बेरदेखि अघिदेखि नै 1 बजीदेखि।
र यो एउटा अथक प्रयासमा आजको यो सभा अध्यक्षको अनुमति लिँदै आजको सभालाई म सञ्चालन गर्न गइरहेको छु। र यसै क्रममा हामी उहाँहरूलाई विशेष रूपले निपानिया कोलाबारी।